आजको प्रतिस्पर्धात्मक संसारमा पढाइमा मात्र उत्कृष्ट हुनु पर्याप्त हुँदैन। तपाईँले आफ्नो सपना आत्मविश्वास र मेहनतका साथ आर्थिक स्वतन्त्रताको बाटो खोज्नु पनि आवश्यक हुन्छ। आजको डिजिटल युगमा तपाईँले आफ्नो पढाइसँगै आफ्नो आम्दानी सुरु गर्ने धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र आफ्नो पढाइसँगै पकेट खर्च निकाल्न चाहनुहुन्छ र भविष्यमा फाइनान्सियल फ्रिडम प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले आफैमा लगानी गर्न सुरु गर्नुहोस्। आजको समयमा तपाईँ आफ्नै घरमा बसेर आफ्नो समय, सिप र सृजनशीलतालाई आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ। हो, आज संसार इन्टरनेटमा बाँचिरहेको छ। तपाईँले इन्टरनेटको सही सदुपयोग गरी आफ्नो क्षमता अनुसार काम गरी पैसा कमाउन सक्नुहुन्छ। तपाईँले आफूसँग भएको मोबाइल वा ल्यापटपको माध्यमबाट आफ्नो रुचि र सिपलाई विकास गर्दै दिनको केही घन्टा दिएर आफ्नो पढाइसँगै साइड हसल गरी आम्दानी गर्न सक्नुहुन्छ र यो आम्दानीले तपाईँलाई आर्थिक स्वतन्त्रता मात्र नदिएर तपाईँको भविष्यलाई उज्जवल बनाउने बलियो आधार पनि तयार पार्छ। आजको यो भिडियोमा हामीले नेपालमै बसी आफ्नो पढाइसँगै साइड हसल गरी पैसा कमाउन सक्ने तीनवटा प्रभावशाली तरिका लिएर आएका छौँ, जुन तरिकाले तपाईँलाई आफ्नो सपनाको अझ नजिक पुग्नको लागि मद्दत गर्नेछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। Number 1, YouTube or TikTok content creation. आजको डिजिटल युगमा कन्टेन्ट क्रिएसन सबभन्दा प्रभावकारी र लोकप्रिय माध्यम हो। हामीले दैनिक जीवनमा फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता प्लेटफर्ममा अनगिन्ती भिडियोहरू हेर्छौँ। ती भिडियोले कहिलेकाहीँ हामीलाई हँसाउँछन्, कहिलेकाहीँ आँसु झार्न बाध्य पनि पार्छन् त कहिलेकाहीँ नयाँ ज्ञानका कुराहरू पनि सिकाउने गर्छन्। तर के तपाईँले कहिले सोच्नु भएको छ तपाईँ पनि आफ्नो क्रिएटिभिटी र विचारलाई प्रयोग गरी त्यस्तै कन्टेन्ट बनाएर कन्टेन्ट क्रिएटर बन्न सक्नुहुन्छ? हो, कन्टेन्ट क्रिएसन भनेको केवल भिडियो बनाउने मात्र नभएर यो त एउटा कला हो जसले तपाईँको भावना, ज्ञान र सन्देशलाई अरूसम्म पुर्याउँछ, चाहे त्यो सकारात्मक सोच, शिक्षात्मक जानकारी, मनोरञ्जनात्मक वा सामाजिक सन्देश नै किन नहोस्। तपाईँले आफ्नो शैली र तरिकाले दर्शकको मन जित्न सक्नुहुन्छ। विद्यार्थीका लागि कन्टेन्ट क्रिएसन एक सुनौलो अवसर हो। तपाईँ घरमै बसी आफ्नो रुचि, क्षमता अनुसार भिडियो, भ्लग वा अन्य सामग्री तयार पार्न सक्नुहुन्छ। तपाईँले सुरुवातमा सानो दर्शक समूह बनाउनुपर्छ, तर निरन्तरता, मेहनत र क्रिएटिभ सोचले तपाईँको च्यानल वा पेज ग्रो हुन्छ। तपाईँले बनाएको प्रत्येक भिडियोले दर्शकलाई प्रभावित पार्ने मात्र नभएर हजारौँको जीवनमा परिवर्तन ल्याउन सक्छ। कन्टेन्ट क्रिएसनबाट हुने आम्दानी पनि आकर्षक छ। तपाईँले सुरुवातमा मासिक 10,000 देखि 30,000 रुपियाँसम्म कमाउन सक्नुहुन्छ र अनुभव र दर्शकको सङ्ख्या बढेपछि यो रकम लाखौँमा पुग्छ। विज्ञापन, sponsorship, brand promotion, affiliate marketing लगायतका माध्यमबाट यो आम्दानी निरन्तर र दीर्घकालीन हुन्छ। धेरै सफल क्रिएटरले वर्षौँसम्म स्थिर आम्दानी गर्दै आएका छन्, जसले उनीहरूको आर्थिक स्थिति बलियो बनाएको छ। यसका साथै कन्टेन्ट क्रिएसनले तपाईँलाई सृजनात्मक स्वतन्त्रता पनि दिन्छ, जसको कारणले गर्दा तपाईँले आफूलाई मनपर्ने विषयमा काम गर्न सक्नुहुन्छ, नयाँ कुरा सिक्न सक्नुहुन्छ। कन्टेन्ट क्रिएसनले तपाईँलाई आफ्नो व्यक्तिगत ब्रान्ड बनाउन पनि मद्दत गर्छ। कन्टेन्ट क्रिएसन केवल मनोरञ्जनको साधन मात्र नभएर यो विद्यार्थीका लागि आफ्नो प्रतिभा प्रदर्शन गर्ने, नयाँ कुरा सिक्ने र आर्थिक रूपमा सक्षम बन्ने एउटा शक्तिशाली प्लेटफर्म पनि हो। यदि तपाईँले अहिले यसलाई आफ्नो पार्ट टाइम जब वा भविष्यमा फुल टाइम जबको रूपमा आफ्नो समय र ऊर्जा लगाउनु भयो भने तपाईँले जीवनमा आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ। Number 2, sell your digital products. आजको संसार डिजिटल शक्तिले चलिरहेको छ। अब सपना देख्ने मात्र होइन, आफ्नो सिर्जनालाई बेचेर सपना पुरा गर्ने समय आएको छ। हो, हामीले सधैँ अरूले बनाएको सामग्री पढ्यौँ, नोट प्रयोग गऱ्यौँ, तर अब समय आएको छ तपाईँले आफ्नो सिर्जनालाई संसार सामु राख्ने। तपाईँले बनाएको नोट्स, डिजाइन, इबुक, टेम्प्लेट वा कोर्स, यी सबै तपाईँका डिजिटल अमूल्य सम्पत्ति हुन् जसले तपाईँलाई आत्मनिर्भर र आर्थिक रूपमा स्वतन्त्र बनाउन सक्छन्। तपाईँले एकपटक तयार पारेको डिजिटल सामग्रीलाई बारम्बार बेचेर निरन्तर आम्दानी कमाउन सक्नुहुन्छ। तपाईँ सोद्धा पनि तपाईँको सिर्जनाले काम गरिरहेको हुन्छ। तपाईँले आफ्नो पढाइसँगै यो काम सजिलै गर्न सक्नुहुन्छ। आजका विश्वसनीय अनलाइन प्लेटफर्महरू जस्तै गमरोड, payhip.com र मार्केट प्लेस जस्ता यी प्लेटफर्ममा आफ्नो निशुल्क खाता खोली आफ्नो नोट्स, डिजाइन वा स्क्रिप्टहरू अपलोड गर्नुहोस्। तपाईँले यहाँ सामग्री अपलोड गरेपछि त्यसको मूल्य निर्धारण गर्नुहोस्।
सुरुवातमा निशुल्क वा न्यून मूल्य राख्दा तपाईलाई प्रयोगकर्ताको विश्वास जित्न सजिलो हुन्छ। त्यसपछि आफ्नो सिर्जनालाई प्रचार गर्न सामाजिक सञ्जालको शक्तिको प्रयोग गर्नुहोस्। तपाईले नियमित रूपमा आफ्नो फेसबुक, टिकटक, युट्युब र टेलिग्राममा यिनलाई सेयर गरे तपाईले आफ्नो पहुँच बढाउन सक्नुहुन्छ। यसरी पढाइसँगै आम्दानीको यात्रा सुरु गर्न ठूलो लगानीको आवश्यक पर्दैन। तपाईमा केवल आत्मविश्वास, धैर्यता र निरन्तरता भए तपाईँ सफल बन्नुहुन्छ। तपाईँ नेपालमा बस्दा पनि तपाईँको सिर्जनाले अमेरिका, जापान वा युरोपका मानिसको जीवनमा प्रभाव पारेको हुन्छ। यो नै डिजिटल शक्तिको सुन्दरता हो। तपाईँले सुरुवातमा थोरै कमाउन सक्नुहुन्छ, तर हरेक बिक्रीले तपाईँको आत्मबल र प्रेरणा बढ्छ। तपाईँले बिस्तारै बिस्तारै महसुस गर्नुहुन्छ कि तपाईँ एउटा विद्यार्थी मात्र नभएर तपाईँ डिजिटल उद्यमी बन्ने बाटोमा अग्रसर हुनुहुन्छ। आजको युगमा सिप नै पुँजी हो र सृजनशीलता नै आम्दानीको स्रोत हो। त्यसैले अब आफ्नो सिर्जनालाई मूल्य दिनुहोस् र हरेक क्लिकलाई सफलताको मार्ग बनाउनुहोस्। आफ्नो सिर्जनालाई बजारमा पुर्याउन नडराउनुहोस्, किनभने तपाईँको विचारले कसैको जीवन बदल्न सक्छ। Number 3, freelancing. Freelancing भनेको आफ्नो सिपलाई पैसामा बदल्ने एक उत्कृष्ट अवसर हो, जुन तपाईँले आफ्नो पढाइसँगै काम गर्न, समय व्यवस्थापन गर्न र आफ्नै मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने यो तपाईँको लागि एउटा सुनौलो मार्ग हो, जहाँ तपाईँले आफ्नो रुचि र क्षमता अनुसार काम खोज्न सक्नुहुन्छ र घरमै बसी विश्वभरिका ग्राहकसँग जोडिन सक्नुहुन्छ। आजको समयमा नेपालका धेरै विद्यार्थीहरू अपवर्क, फाइभर, फ्रिलान्सर जस्ता अन्तर्राष्ट्रिय प्लेटफर्मसँगै मेरो जब, कुमारी जब जस्ता नेपाली साइट मार्फत article writing, graphic designing, logo designing, video editing, social media management, translation, web development, data entry, SEO marketing, voice over, Nepali narration जस्ता कामहरूमध्ये आफूलाई रुचि भएको काम रोजेर गरेका छन्। तपाईँले पनि आफूलाई जुन काममा रुचि छ त्यही काम रोजेर गर्न सक्नुहुन्छ। तपाईँले सुरुवातमा सानो काम लिनुहोस्। जब तपाईँको अनुभव बढ्दै जान्छ तब तपाईँको रेट पनि बढ्छ अनि ठुला ठुला काम लिनुहोस्। तपाईँलाई सुरुवातमा धेरै ठुलो आम्दानी नआउन सक्छ, तर निरन्तरता र धैर्यता राख्नुभयो भने तपाईँले मासिक 10,000 देखि 50,000 सजिलै कमाउन सक्नुहुन्छ। यदि तपाईँको सिप राम्रो छ भने तपाईँले 1 देखि 2 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। सुरुवातमा तपाईँसँग कम अनुभव छ भने पनि तपाईँले निरन्तर अभ्यास गर्दै नयाँ कुरा सिक्दै गरेर आफूलाई आत्मनिर्भर र दक्ष बनाउन सक्नुहुन्छ। फ्रिलान्सिङले तपाईँलाई पैसा कमाउने अवसर मात्र दिँदैन, तपाईँको सिप, आत्मविश्वास र भविष्यलाई पनि बलियो बनाउन मद्दत गर्दछ। आजका विद्यार्थीहरू केवल किताबको पाना पल्टाउने पात्र मात्र नभएर उनीहरू सम्भावनाको सागर हुन्, जसले सृजनशीलता, सिप र सोचेको बलमा आफ्नो भविष्य आफै कोर्न सक्छन्। यो भिडियोमा बताएका पढाइसँगै साइड हसल गरेर आम्दानी गर्न सक्ने उपायहरू केवल पैसा कमाउने तरिका मात्र नभएर यी त तपाईँको आत्मबल, आत्मनिर्भरता, आत्मपहिचानको विकास हुने मार्ग पनि हुन्। जीवनमा सफलताको सपना देख्नु मात्र पर्याप्त छैन, किनभने सफलता त्यही व्यक्तिले प्राप्त गर्न सक्छन् जसले अवसरको पर्खाइ नगरे आफै अवसर सिर्जना गरे निरन्तर सफलताको लागि मेहनत गर्दछन्। तपाईँले पनि आफ्नो पढाइसँगै थोरै प्रयास, समय र सृजनशीलता लगाएर ठूलो सोचका साथ सानो सुरुवात गरे तपाईँ आफ्नो आम्दानीको यात्रामा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले आज सुरु गरेको सानो कदमले भविष्यमा ठूलो अवसर र आर्थिक स्वतन्त्रताको ढोका खोल्नेछ, जसले तपाईँलाई सफल र आत्मनिर्भर व्यक्ति बनाउनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।